साथीहरू नमस्कार। अब योपालिको तिहारको लागि फूल रोप्ने, ब्याड राख्ने काम देशैभरि चलिराखेको छ। आज हामी असारको अन्तिम अन्तिममा छौँ। कार्तिकको 7 गते यसपालिको तिहार पनि रहेको छ। त्यो कारणले 2 महिना फुल्ने समय राख्दाखेरि बिरुवा सार्ने, यो मैले अहिले दोस्रो लटको बिरुवा बिउ राख्दैछु। पहिलो लटको बिरुवा मैले सारिसकेको छु। अब अहिले लगाएको 22 दिनमा यो तयार हुन्छ। त्यसपछि सार्यो भने तिहारमा पनि ठिक्क फुल्छ। अब तपाईँहरूले पनि तयारी गर्दै हुनुहुन्छ होला। मैले लगाएको यो कर्मा 555 जातको यो 1000 सिडवाला प्याकेट हो। अब पहाडतिरको माटो तपाईँहरूलाई थाहा छँदैछ, कस्तो ढुङ्गा हुन्छ के हुन्छ, तराईको जस्तो त्यति नर्सरी राख्नको लागि चाहिँ सजिलो छैन। बिरुवा हुर्किनलाई पहाडमा राम्रो हुर्किन्छ, तर नर्सरीको लागि ढुङ्गाले एकदमै डिस्टर्ब गर्छ। अब यस्तो छ यो ढुङ्गाहरू है। त्यो भएको भएर मसँग एउटा पुरानो यो जाली थियो, जालीले चालेर यो माटो एकदमै मसिनो माटो छ, तपाईँहरूले हेर्नुभयो भने यो एकदमै मसिनो माटो चालेर यसमाथिबाट एकदमै मसिनो तरिकाले बिउलाई छरेको छु। लाइनमा लगाए पनि हुन्छ, तर त्यो बिउ एक एकवटा झार्नको लागि समस्या हुने, त्यो कारणले यसरी छरेर राखेको छु। अब यहाँनिर गहिराइ हेऱ्यौँ भने तल्लोपट्टि जुन ढुङ्गाहरूको लेयर छ त्योभन्दा कम्तीमा यति चाहिँ हाम्रो गहिराइ यो मसिनो माटोको छ। यति भयो भने बिरुवा हुर्किनलाई जति पनि पुग्छ। अब यो बिउ राम्रोसँग छरिएको छ। अब यसलाई माथिबाट ढाक्नु पनि पर्छ। ढाक्नको लागि पनि यो मसिनो माटो छ। यो मसिनो माटोले पातलो हुने गरी, धेरै बाक्लो हुने गरी होइन, पातलो हुने गरी एकदम मसिनरी यसलाई मैले ढाकिदिन्छु। बिरुवा धेरै पनि पुरिनु भएन, यो बिउ एकदम पातलो पुरिने गरी यो मसिनो माटो, ढुङ्गाहरू भयो भने ढुङ्गालाई फेरि छाड्नलाई गाह्रो हुन्छ, पातलो हुने गरी यसलाई राखिदिनु पर्यो। अब आज सायद 29 भयो, साउनको 20-22 सम्म त यो बिरुवा सार्ने हुन्छ। त्यसपछि असोजको बिचबाचीमा यो बिरुवा फुल्छ, मजाले तिहारको लागि हुन्छ। अब बर्खामा राखेको नर्सरीमा ठुलो पानी पर्दाखेरि पानीले एकदम पदार्न पनि सक्छ, बिउ पनि बिग्रिन सक्छ। त्यसैले मसँग त यो स्टिक छ, पहिल्यै ल्याएको, पहिला पनि मैले भिडियोमा देखाएको छु हजुरलाई। तर बाँसको भाटाले चिरेर पनि बनाउन सक्नुहुन्छ। माथिबाट प्लास्टिक अथवा केही बोराले छेकिदिनुपर्छ, तर घाम चाहिँ छिर्ने हुनुपर्छ है। घाम छिरेन भने बिरुवा अलिकति अग्लो हुन्छ, नत्र यसरी माथिपट्टि प्लास्टिक राख्ने गरी एउटा सेटअप चाहिँ बनाउनुपर्छ। यो लट्ठी राख्ने काम पनि सक्यो। यसमाथिबाट प्लास्टिक राख्ने हो। तपाईँहरूले पनि आफूसँग जे छ, बाँस छ अथवा बोरा छ या के छ, उम्रिने बेलासम्म त अँध्यारो हुने गरी ढाके पनि हुन्छ, उम्रिएपछि चाहिँ घाम चाहिन्छ। त्यो हुनाले त्यो कुरालाई ख्याल गर्नु होला। अब बिरुवा लगाइसक्नु भयो होला अथवा ब्याड राख्ने क्रममा हुनुहुन्छ, के हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते।